दर्शक यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। म यति बेला धादिङको साङ्कोसमा छु। तपाईँले पछाडिपट्टि देखिराख्नु भएको छ कमला घिमिरेको घर। आज कमला घिमिरेको बर्थडे सेलिब्रेट हुँदै। बहिनी, कति खुसी लागिरहेछ तिमीलाई?
एकदम।
के खुसीमा के भन्न चाहन्छौ? भन।
जो जसले भिडियो हेरेर बस्नु भएको छ दर्शकहरूले कमेन्टमा happy birthday to you Kamala भन्ने जतिलाई चाहिँ म यहाँबाट thank you भन्न चाहन्छु।
ल, happy birthday Kamala, 12 years. अब आज एकदमै कमलाको बर्थडे एकदम धुमधामको साथमा भइरहेको छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो, खुसी अब यो लाग्छ यो।
हे मेरो साथी भयो नि माइकल ठुलो बस्ता फेरि उचालेला साइकल चिया छानेको बोलीले हँसाउन कति जानेको।
ए केही परेमा हामीलाई भन्नु है नाम कमायौ संस्कारी बन्नु है चिया छानेको ए बोलीले हँसाउन कति जानेको।
ल, हाम्रो वडा अध्यक्षको हातबाट।
Umang TV, a bunch of entertainment.
दर्शक यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। म यति बेला धादिङको साङ्कोसमा छु। तपाईँले पछाडिपट्टि देखिराख्नु भएको छ कमला घिमिरेको घर। आज कमला घिमिरेको बर्थडे सेलिब्रेट हुँदैछ, एकदम धुमधामको साथमा सेलिब्रेट हुँदैछ। यहाँ धेरैजना मिडियाकर्मीदेखि लिएर उहाँको आफन्तहरू पनि आउनु भएको छ। आज हामी सम्पूर्ण कुराकानी गर्नेछौँ। र यहाँ लाइट सेटअप भइरहेछ, बेलुन पनि सेटअप भइरहेछ। यहाँ थुप्रै मिडियाकर्मीदेखि लिएर उहाँको आफन्तहरू पनि तपाईँले देखिराख्नु भएको छ भिडियोमा। अब केही समय पछाडि यहाँ पक्कै पनि धुमधामको साथमा चाहिँ कमला घिमिरे बहिनीको बर्थडे सेलिब्रेट गर्नेछौँ हामीले।
लिनु यो कसलाई हो?
र यहाँ केक पनि आइसकेको छ, केक पनि। बहिनी, कति खुसी लागिरहेछ तिमीलाई?
एकदम।
के खुसीमा के भन्न चाहन्छौ? भन भन, तिमीले काम गर्नु पर्दैन, अरू अरू हुनुहुन्छ। ल भनिदेऊ।
होइन पर्छ, मेरो बर्थडे हो, म काम गर्छु आज।
ल, बहिनीको बर्थडे केही त भनिदेऊ न।
यो च्यानल, यो भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूले यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। र जो जसले भिडियो हेरेर बस्नु भएको छ दर्शकहरूले कमेन्टमा happy birthday to you Kamala भन्ने जतिलाई चाहिँ म यहाँबाट thank you भन्न चाहन्छु। हस् त, धन्यवाद।
नानी सुन न,
पक्कै अब यहाँ एकैछिन पछाडि केक काटिँदैछ। हाम्रो सरले केक खोल्दै हुनुहुन्छ। अनि सरको नाम चाहिँ विष्णु बुढाथोकी।
विष्णु बुढाथोकी मेरो नाम चाहिँ।
अनि कुन च्यानलबाट कुन?
म चाहिँ योर स्टोरीबाट।
हजुर, अब आज कमला नानीको बर्थडेमा आउनु भएको छ, के कस्तो लागिरहेछ तपाईँलाई?
हजुर,
अलिकति खुसी सेयर गरिदिनुहोस् न।
म त मेरै बहिनीको घरको बहिनीको बर्थडे मनाउँदैछु जस्तो फिल भइरहेछ मलाई चाहिँ।
अब कमला बहिनी पनि आउनुहोस् न यतातिर। तपाईँको केक यहाँ हेर्नुहोस् त, उहाँले खाँदै हुनुहुन्छ। उहाँले तपाईँको केक उहाँले खानुहुन्छ जस्तो छ, हेर्नु परेन?
खाना दिनु।
खाना दिनु पहिला त हजुरले खानुपर्छ, तिमीले खानुपर्छ। ह्याप्पी बर्थडे। ल ल, happy birthday Kamala, 12 years. ल ठिक छ। पक्कै पनि दर्शक पनि तपाईँले देखिराख्नु भएको छ यो केक। अब यो केक एकछिन पछाडि हामी काट्दैछौँ। यहाँ माहौल एकदमै धुमधाम छ। हाम्रो अमृत सर पनि हुनुहुन्छ, एकछिन के कुराकानी गर्छु। अमृत सर, हजुरलाई स्वागत छ।
हजुर हजुर हजुर, धन्यवाद छ। के भन्ने,
अब आज एकदमै कमलाको बर्थडे एकदम धुमधामको साथमा भइरहेको छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो, खुसी अब यो लाग्छ
हिँडेरै आउनु भयो।
यो बाँचुन्जेलसम्म यो पल सम्झना मनमा त्यही त हो नि होइन।
है,
हामी यसरी गएका थियौँ, यसरी त्यो बर्थडे मनाएको छौँ। सँगै कमला बहिनीको पनि पहिलो आगामी बर्थडेहरू भनेको त्यति इतिहास नबन्लान्, तर यो बर्थडे चाहिँ मलाई लाग्छ इतिहास बन्छन् होइन, मेरो त्यो सोच लाग्छ।
जस्तो आज बर्थडेको दिन तपाईँले सुरुका दिनहरूलाई सम्झिँदाखेरि, जहिले तपाईँ भेट्नु भएको थियो कमला घिमिरे बहिनीलाई, त्यो दिन सम्झिँदाखेरि चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, थोरै भनिदिनुहोस् न।
त्यो दिन खासै चिनजान थिएन होइन, जस दोहोरी गाइयो, गाइसकेर पछि आएपछि चिनजान भएको होइन।
हजुर
त्यो बेला सानो नानीले दोहोरी गायो भन्ने भयो, त्यति धेरै राम्रो चिनजान भएन, कुराकानी पनि भएन। अब त्यसपछि त अब भनिहाल्यो नि, अब के भन्ने, अब एकदम अब प्रगाढ माया, अब आफ्नो दाई भाइ बुबा मम्मीले जति माया गर्नुहुन्छ नि त्यो नेपाली सबैले गर्नुभएको छ कि कमलालाई। त्यो हिसाबले गर्दाखेरि पनि अब जताततै यतिखेर फेसबुकदेखि लिएर हरेक पेज होइन मिडियातिर शुभकामना दिनुभएको छ। बहिनी पनि पक्कै पनि उहाँहरूलाई धन्यवाद दिनुहुन्छ। मेरो तर्फबाट पनि सँगै बहिनीको तर्फबाट पनि सम्पूर्णलाई जतिले यो बर्थडे विस गर्नुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अब
हजुर, अब बहिनीको बर्थडेमा आउनु भएको छ, पक्कै पनि अब अमृत सापकोटाले गिफ्ट त ल्याउनु भएको छ होला, के के ल्याउनु भयो भन्नुहोस् त? गिफ्ट कि भन्न मिल्दैन अहिले?
होइन, अब यो यो अब एकछिनपछि यो बर्थडे सेलिब्रेसन सकेपछि अनि त्यसपछि अब दिने भन्ने कुरो छ।
हजुर,
एकदम त्यो दिएपछि अटोमेटिक एकदम हो।
सरप्राइज छैन ओके हस्, thank you. ल एकछिन पछाडि हामीले केक पनि काट्नेछौँ। रमाइलो माहौल यहाँ चलिरहेको छ होइन? To you. यति बेला कमला घिमिरे नानुको बर्थडे हामीले सेलिब्रेट गरिरहेका छौँ। यहाँको माहौल तपाईँले देख्नुहुन्छ, साह्रै रमाइलो यो पल हामीले हेरिरहेका छौँ, तपाईँले देखिराख्नु भएको छ। कमला बहिनी एकदमै खुसी छिन् यति बेला देखिराख्नु भएको छ। एकैछिनपछि केक पनि काट्नेछ। ल ल बहिनीलाई उडाउनु, ल नानीलाई उडाउनु, ल ल आउँछ नि नानु उडाउन। ओहो अलि अलि टाइट, अलि टाइट, अलि बिस्तारै। सकिँदैन। ल हाम्रो वडा अध्यक्षको हातबाट, वडा अध्यक्षको हातबाट भर्खरै मात्र यो जुन काम भयो, हामीले एकदम रमाइलो माहौल तपाईँले देखिराख्नु भएको छ। अमृत सापकोटाजी, हाम्रो अब किसनजी पनि यहीँ हुनुहुन्छ है, हामी सबैजना यहीँ हुनुहुन्छ। मम्मी कहाँ जानुभयो? उहाँको मम्मी, उहाँको मम्मी, ए मम्मी पनि आइसक्नु भयो। ल एकदम अलिकति नजिक आइदिनु तपाईँ, अलिकति नजिक आउनुहोस्। ल पहिला केक काट्नु पर्यो यार।
केक काटौँ, केक कमला
काट्ने हो अब?
हो काट्ने।
म काट्ने।
हजुर
ल केक काटिहालौँ।
अब यहाँ केक काट्ने कार्यक्रम हुँदैछ। कमला घिमिरे बहिनीको पक्कै पनि बर्थडे भएको हिसाबले चाहिँ उहाँकै हातबाट चाहिँ केक काटिँदैछ। र कमला रेडी हो? ल
झऱ्यो टोपी।
टोपी लाउनुपर्छ। Happy birthday to you, happy birthday to you, happy birthday to you.
कसलाई खुवाउने पहिला? पहिला कसलाई खुवाउने?
Happy birthday to you. ल है टोपी खोल।
ताली ताली ताली, एभ्रीबडी ताली।
अब अर्को एउटा टाल्यो।
होइन अङ्कललाई,
अमृत सरलाई अब
ठिकै छ।
खाँदाखेरि ख्याल गर्नु है।
बिस्तारै यतापट्टिको यो हटाउनु पर्छ है। अलि फ्रेममा आउनुहोस् न अमृत सर।
नानीलाई केक काट्नेमा पनि सहयोग गरिदिनुहोस्। को हुनुहुन्छ नजिकमा? आन्टीहरू हुनुहुन्छ, आन्टीहरूले केक पुऱ्याइदिनुमा।
त्यो कागज यता गरिदिनु, पास गरिदिनु।
अमृत दाइले त म
यहाँ बाबु पनि एकदमै आत्तिसक्नु भएको छ।
गालामा पनि लगाइदेऊ नानु, गालामा पनि लगाइदेऊ।
सर
आजको
ऐतिहासिक खुसियाली दिन, कमला नानीले अमृत सरलाई भर्खरै केक खुवाएकी छिन् र गालामा पनि केक लगाइदिएकी छिन्।
अब यो के गर्ने?
एकदमै खुसीको कुरा हो, दर्शकहरूले देखिरहनु भएको छ आज कमला घिमिरे 11 वर्ष पुगेर 12 वर्ष
जो जो यहाँ आउन पाउनु भएन उहाँहरूले चाहिँ कमेन्ट गरेर पनि उहाँलाई विस गर्नु होला, कमला घिमिरे बहिनीलाई ह्याप्पी बर्थडे लेखिदिनु होला जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ यति बेला।
पक्कै पनि आदरणीय दर्शकहरू, आज एकदमै माहौल रमाइलो भइरहेको छ।
अनि कमला बहिनी हजुरले पनि खानुहोस् त।
कमलाको भाइलाई पनि
पक्कै पनि कमला बहिनीले केक काटिसक्नु भएको छ। अब भने हामी यो केक काटिसके पछाडि केक कुराकानी गर्नेछौँ हाम्रो अमृत सरसँग, उहाँको मम्मीसँग, त्यसपछि कमला घिमिरे बहिनीसँग हामी केक कुराकानी गर्नेछौँ। हाम्रो किसनजी पनि हुनुहुन्छ, सबैलाई सम्झेँ मैले।
जिन्दगी
गर्ने खाने मर्ने जाने हो, किन लिन्छौ पिरालो भने जस्तै हामी त एकछिनपछि खान्छौँ।
अब अरूले काटेर हेल्प गरिदिँदा हुन्छ, अमृत सरलाई फ्रेममा राखौँ र हामी कुराकानीतिर लागौँ।
आफै काट्ने भन्ने त्यही भएर।
छोराहरूलाई नै आफै खुवाइदिन्छु।
हामी
बोल्नु त पारा सर, साउन्ड बादशाह छैन।
दर्शकबिन
कमलाले यसरी बर्थडे सेलिब्रेसन गरेको, बर्थडे मनाएको आज सायद पहिलोपटक नै हुनसक्छ।
हो, त्यसरी पल्टाउ
योभन्दा आगामी दिनहरूमा सायद अब मनाएको त्यति
हो।
म अब
अब यसो
मैले खुवाइदिनु पर्यो त तिमीलाई। ह्याप्पी बर्थडे टु
ताली कम भयो जस्तो लाग्यो।
साथीहरू,
यो केक चाहिँ अरू कसैले काटेर त्यो गर्दैन। हामी चाहिँ अब कमलाको मामु र अमृत सरलाई फ्रेममा बोलाउन चाहन्छौँ।
को चाहिँ?
सरले चाहिँ उहाँले एउटा गिफ्ट दिँदै हुनुहुन्छ सायद कमलाको लागि भनेर।
कमला
सायद चाँदीको नै होला, उहाँ त्यसो हेर्दा चाँदीको जस्तो देखिन्छ।
हाम्रो किसान विनायकजीले मायाको यो जुन कोसेली ल्याउनु भएको छ यो बर्थडेको स्पेसल, बर्थडे स्पेसलमा चाहिँ उहाँले चाहिँ चाँदीको सिक्री उहाँले चाहिँ लगाउँदै हुनुहुन्छ। यो सम्मानको लागि एकदमै धन्यवाद दिन चाहन्छु किसान विनायकलाई। अनि हाम्रो शक्ति गोदारजी, शक्ति गोदार, शक्ति गोदार,
खाने मर्ने
जाने
हो, केलाई लिन्छौ पिरालो, हे नानु तिमी अगाडि बढ्नु है, गीत गाउँदै राम्रो सपनु है, पानी बिरालो,
झऱ्यो
जिन्दगी मर्ने जाने मर्ने खाने हो,
केलाई लिन्छौ पिरालो।
एउटा गीत गाइदिइहाल।
दोहोरीमै उहाँले आफ्नो
समाइदिनु न।
उपहार
यो एकदम माहौल रमाइलो छ।
तर यति बेला राति 7-8 बजिसकेको अवस्था छ।
पक्कै पनि यो मोमेन्ट, यो क्षणलाई चाहिँ हामी कमलाको बुवा चाहिँ यहाँ हुनुहुन्न, यो क्षण एकदमै दुःखद क्षण पनि हो अलिकति म भन्न चाहन्छु। केही कारणवश उहाँको दाइ चाहिँ बिरामी भएको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँ काठमाडौँमा हुनुहुन्छ र उहाँ काठमाडौँ भए तापनि
यहाँ कमलाको बर्थडे
यति बेला चाहिँ हामी उहाँलाई सम्झिन चाहन्छौँ र बुवालाई चाहिँ कतिको मिस गरेको छ म सोध्छु। र हाम्रो शक्तिजी पनि गिफ्ट ल्याउनु भएको छ उहाँले। ल शक्तिजीले गिफ्ट दिइराख्नु भएको छ।
बर्थडे गिफ्ट स्पेसल दिनुहुन्छ उहाँले।
ल कति धेरै मिठाई है, किटक्याट पनि है। ल ल
भित्र चाहिँ के थियो होला?
नानु कमला शक्ति दाइलाई चिन्छौ? नानु शक्ति दाइलाई चिन्छौ? के लेखिएको छ यहाँ? म पढ्छु।
यो यो धर्मेन्द्र श्रेष्ठ एवं यो इकाइ टिभी
सायद मायाको चिन्ह होला यो।
हे बहिनी तिमीले सोचेको पुगोस्,
सर म उता जान्छु।
कहिले शिर
यत्रो माइक कसरी तानेर लिएर जाने यार?
केही हुँदैन।
हुन्न यार, यत्रो माइक हुँदैन यार।
यहाँदेखि उता तन्काउँदा हुन्छ। छिरो छिरो पार्छ।
शत्रु सामु कहिले शिर नझुकोस्, पानी झर्यो बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
बाबु छोड न, के कहाँबाट के छ यार?
बाँकी छ।
एकछिन के त बोल्नु पर्यो। के हुँदैछ यहाँ खास, के हुँदैछ मलाई भन्नु त, म भन्छु। यहाँ के हुँदैछ खास?
केकहरू खुवाउने कार्यक्रम भइरहेको छ।
यता दर्शकबिन, यहाँ भर्खरै मात्र केक काट्ने कार्यक्रम सिद्धिएको छ। अब एकछिन पछाडि दोहोरी यहाँ चलिरहेको छ। दिदी एकैछिन म दोहोरीतिर जान्छु है त, ल मलाई छोडिदिनु एकैछिन। दिदी मलाई छोडिदिनु
हजुर।
संसारमै चम्किनु चिया सानेको,
बोलीले हँसाउन कति जानेको,
पाइलोमा लम्किनो घाम र जुन झैँ संसारमै चम्किनो चिया छानेको, ए बोलीले हँसाउन कहिले जानेको, ए बोलीले हँसाउन कति जानेको। हे नेपालले पाएको छ पाउन आजदेखि हुँदैन रिसाउन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, पाएको छ पाउन आजदेखि हुँदैन रिसाउन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए दिन्छन् तिमीले बरु जे
ह्याप्पी बर्थडे।
घमण्ड रिस राग चिया छानेको,
बोलीले हँसाउन कति जानेको,
तिमीले जे माग नगर्नु है घमण्ड रिस राग चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे केही परेमा हामीलाई भन्नु है नाम कमायौ संस्कारी बन्नु है चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, हामीलाई भन्नु है नाम कमायौ संस्कारी बन्नु है चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
संस्कारसँगै हे पैसा भन्दा इज्जत के बोकी छु, संस्कारसँगै मैले संस्कृति बोकी छु। यहाँ घोचो चिया छानेको बोली हँसाउन कति जानेको, इज्जत के बोकी छु, संस्कारसँगै मैले संस्कृति बोकी छु, चिया छानेको बोलीले हँसाउन कति जानेको।
बोलीले कमला त संस्कारी रहेछौ केक दलेर झन्सेती भएछौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, संस्कारी रहेछौ केक दलेर झन्सेती भएछौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
नानु पालो तिम्रो ल।
हे पढ्न पनि राम्ररी पढ्नु है ज्ञानी बनी अगाडि बढ्नु है चिया छानेको, बोलीले हँसाउन कति जानेको, राम्ररी पढ्नु है ज्ञानी बनी अगाडि बढ्नु है चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए तयार हुनु आशीर्वाद लिनलाई माया बाहेक केही छैन दिनलाई चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, तयारी लिनलाई माया बाहेक केही छैन दिनलाई चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
नानीको एकछिन नानीको ल।
ए झोपानी त घर त गइहाल्छ एउटा साइकल ल्याइदे नि भइहाल्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, घर त गइहाल्छ एउटा साइकल ल्याइदे नि भइहाल्छ चिया छानेको,
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे नाम कमायौ अगाडि बढेर साइकल दिन्छु कहाँ जान्छौ चढेर चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, अगाडि बढेर साइकल दिन्छु कहाँ जान्छौ चढेर चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए कमलाको
हजुरलाई नि सँगसँगै लानेछु प्रोग्रामतिर, मैले त्यही साइकल लानेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको।
सँगसँगै जानेछु प्रोग्रामतिर, त्यही साइकल लानेछु चिया छानेको,
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे अर्को वर्ष किनिदिउँला गाडी मलाई पनि राख है पछाडि चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, किनिदिउँला गाडी मलाई पनि राख है पछाडि चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको।